डायरीका hourly bulletins. Health and Education Diary.
नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा रमेश। सुरुमा मुख्य समाचारका हेडलाइन्स। प्रहरी उच्च अधिकारी सहित 8 जनाको ज्यान जाने गरी भएको टिकापुर घटनाका मुख्य अभियुक्त रेशम चौधरीद्वारा सांसद पद तथा गोपनीयताको शपथ ग्रहण रिहा भने नहुने नेपाली कंग्रेसको आपत्ति। त्रिशुली जलविद्युत आयोजनाको उत्पादन क्षेत्रमा भीषण आगलागी, उत्पादन रोकिएपछि नुवाकोट, रसुवा र धादिङमा विद्युत सेवा अवरुद्ध। पछिल्लो भाग अध्ययनका लागि चिनिया अन्तरिक्ष यान चन्द्रमामा अवतरण। र सभामुख कप राष्ट्रिय भलिबल प्रतियोगिता सुनसरीको इटहरीमा सुरु, नेपाल पुलिस, त्रिभुवन आर्मी र एपीएफको विजयी सुरुवात। हेल्थ एन्ड एजुकेसन डायरी अब विस्तारमा। त्रिभुवन विश्वविद्यालयको इतिहास विभागमा भर्ना हुने विद्यार्थी नआएपछि प्राध्यापकहरू प्रचार प्रसारमा जुटेका छन्। त्रिवीको इतिहास केन्द्रीय विभागले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्राध्यापकहरूले इतिहास विषयमा पढ्ने विद्यार्थी नभएकाले यस विषयको महत्त्वबारे प्रचार गरिनुपर्ने जनाएका हुन्। विश्वविद्यालयका मानविकी तथा सामाजिक शास्त्रका डिन शिव भूषालले विगतका परिवर्तनका आधारमा भविष्यका योजना बनाउन सहयोग पुर्याउने विषय इतिहासको महत्त्वप्रति विद्यार्थीलाई बुझाउन नसकिएकाले आकर्षण नरहेको बताउनुभयो। अध्ययनपछि रोजगारीका लागि अवसरको क्षेत्र कम हुने मानसिकताका कारण इतिहास विषयमा आकर्षण नरहेको डिन भूषालले बताउनुभयो। कार्यक्रममा प्राध्यापक तीर्थप्रसाद मिश्रले इतिहास विषयमा विद्यार्थी सङ्ख्या शून्य हुनुमा विश्वविद्यालय उत्तरदायी हुनुपर्ने बताउनुभयो। विद्यार्थीले इतिहास विषय पढे पनि रोजगारमा बढुवा हुने उद्देश्यले मात्र पढ्ने गरेको र यसको महिमालाई आत्मसात गर्न नसकेको प्राध्यापक मिश्रले बताउनुभयो। गत वर्षदेखि इतिहास विषयमा विद्यार्थी भर्ना नै नभएको त्रिवीले जनाएको छ। कालीकोटको पलाता गाउँपालिका स्थित खाडा गाउँका आगलागी पीडितका लागि विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। सुन्दर र समृद्धि कालीकोट अभियान अन्तर्गत नेपालगञ्ज मेडिकल कलेजका विशेषज्ञ चिकित्सक सहितको टोलीले खाडा गाउँमा स्वास्थ्य शिविर सञ्चालन गरेको हो। गत पुस 9 गते खाडा गाउँमा आगलागी हुँदा करिब 3 दर्जन बढी घर जलेका थिए भने केही घाइते भएका थिए। गाउँपालिकाको समन्वयमा हिजो आयोजित शिविरमा 150 जना बिरामीको स्वास्थ्य परीक्षण गरिएको स्थानीय स्वास्थ्यकर्मी विनोद कुमार नेउपानेले बताउनुभयो। कालीकोटको विकट मध्ये सो गाउँमा पहिलो पटक विशेषज्ञ स्वास्थ्यकर्मी आएपछि स्थानीयले औषधि गर्न पाएका हुन्। आगलागी प्रभावित बस्तीमा महामारी फैलिन सक्ने अवस्था रहेकाले चिकित्सक पठाइएको हो। यसैबीच आगलागी पीडित सहित कालीकोटकै खाडाचक्र नगरपालिकाका विपन्न बाध्य समुदाय र अन्य जोखिममा रहेका 145 बालबालिकालाई शैक्षिक सहयोग गरिएको छ। बालबालिकाको क्षेत्रमा क्रियाशील सेभ the चिल्ड्रेनको सहयोगमा सञ्चालित सहयात्रा परियोजनाले आकस्मिक सहयोग स्वरूप बालबालिकालाई 4,50,000 रुपियाँ मूल्य बराबरको शैक्षिक सहयोग गरेको हो। रूपन्देहीका सामुदायिक विद्यालयमा प्रारम्भिक कक्षा पढाइ सुरु भएको छ। चालु शैक्षिक सत्रदेखि रूपन्देहीका 16वटै स्थानीय तहमा सामुदायिक विद्यालयमा पुर्याइएको छ। मदरसा गुरुकुल सहितका 475 विद्यालयमा अहिले नेपाली भाषाको पठन सिप बढाउने कार्यक्रम सञ्चालन भएको जिल्ला शिक्षा समन्वय इकाइका प्रमुख दिपेन्द्र ढकालले बताउनुभयो। कक्षा 1 देखि 3 सम्म पढ्ने विद्यार्थीले 1 मिनटमा 60वटा शब्द शुद्धसँग पढ्नुपर्ने भए पनि विद्यार्थीमा पढ्ने सिप विकास नभएकाले कार्यक्रम सुरु गर्नु परेको जिल्ला शिक्षा समन्वय इकाइका प्रमुख ढकालले बताउनुभयो। यसका लागि प्रारम्भिक कक्षामा बालबालिकाले पढ्ने र उनीहरूलाई पढाउने शैलीमा परिवर्तन गरेको ढकालको भनाइ छ। विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक र अभिभावकलाई छुट्टा छुट्टै तालिम दिइएको छ। कक्षा कोठामा लेख्ने मात्र नभई पढ्ने समय छुट्याउने र विद्यार्थीलाई पढेर सुनाउने कार्यक्रमले जोड दिएको छ। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। मोरङको सुन्दर हरैँचा नगरपालिकाले पूर्वाञ्चल विश्वविद्यालयको कार्यालय गोठगाउँमा सञ्चालन गर्न माग गरेको छ। गोठगाउँको 805 बिघा जङ्गल फाँडेर सरकारले विश्वविद्यालय सञ्चालनका लागि दिएको छ। सुन्दर हरैँचा नगर प्रमुख शिवप्रसाद ढकालले विश्वविद्यालयको कार्यालय विराटनगरमा सञ्चालन भइरहेकाले सो जग्गामा सरकारी लगानीमा निर्माण गरिएका घरहरू खण्डहर बन्दै गएको बताउनुभयो।
विश्वविद्यालयले गोठगाउँमा कार्यालय सञ्चालन नगरे जस्तोसुकै आन्दोलन गर्न तयार रहेको नगर प्रमुख ढकालले चेतावनी दिनुभयो। ढकालले ऐन कानुन परिमार्जन गरेर विश्वविद्यालयको कार्यालय अविलम्ब गोठगाउँमा राख्नुपर्ने माग गर्नुभएको छ। सङ्खुवासभामा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन हुने भनिए पनि जिल्लामा अझै लागू हुन सकेको छैन। गत भदौदेखि लागू हुने भनिएको स्वास्थ्य बीमा कार्यक्रम 4 महिना बितिसक्दा पनि लागू नभएको हो। स्वास्थ्य बीमा कार्यक्रम लागू हुने भएपछि उत्साहित बनेका सर्वसाधारण अहिले निराश बनेका छन्। बीमाको अन्तर्क्रिया कार्यक्रम बाहेक अरू केही जानकारी नभएको 10वटा स्थानीय तहको भनाइ छ। जिल्ला अस्पताल खाँदबारीका प्रमुख डाक्टर लक्ष्मण खड्काले बीमा बोर्डले यस विषयमा कुनै जानकारी नगराएको बताउनुभयो। हवस् त, यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। 5 बजे डिस्ट्रिक्ट डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।